दर खान जाँदाखेरि पनि मैले यहाँनिर थ्रेडिङ पनि गरेको थिएन। मलाई त्यो यताउता गर्नु पर्दैन कि, एउटा थ्रेडिङ गरे हुन्छ, बाँकी त म आफै गर्छु नि त।
यो अहिलेको फाइनल होइन नि त, दुईटा एक्जाम त बाँकी नै छ।
छोरी मान्छेलाई पो लाग्नुपर्ने तिज त।
हेलो सबैजना नमस्ते। आज चाहिँ म लक्ष्मी म्यामको भ्लग बनाउँदैछु है। मेरो नाम चाहिँ हिमांशु मगर है। सबैले सब्सक्राइब गरिदिनु होला, लक्ष्मी म्यामले अघि बढाइदिनु होला। म यहाँ चन्द्रपुर 4 उता उता घुम्दै घुम्दै म्यामलाई सम्झिँदै आज आइपुगेँ स्कुलमा, म्यामलाई नि भेट्दै। सबैजना सक्दो सब्सक्राइब गरिदिनु होला है। यो चाहिँ मेरो साथी सोनम तामाङ।
हेलो गाइज,
आज घुम्दै घुम्दै भाइहरू आएको छ है। आज रिजल्टको दिन, आज दुर्गामावि स्कुलमा रिजल्ट। सबैजना प्यारेन्ट्सहरू पनि आइरहनु भइरह, सबै प्यारेन्ट्सहरू आउँदै हुनुहुन्छ, सबैजना रमाइलो छ।
के भन्छ अरे, चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा अवस्थित श्री दुर्गा माध्यमिक विद्यालयमा मिति 2081-5 को महिना 20 गतेका दिन रिजल्ट वितरण भइरहेको छ। हस्त नमस्कार।
आज चाहिँ रिजल्ट छ है। सबैजना यहाँ प्यारेन्ट्सहरू आएर बस्नु भइरहेछ, सबैजना प्यारेन्ट्सहरू आएर बस्नु भइरहेछ। अब रिजल्ट हुन्छ स्कुलमा, आज रिजल्टको दिन। सबैजना सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ भएर ल आजलाई त्यस
आज 2080-81 साल भदौको 20 गते आज हाम्रो यस विद्यालयमा प्रथम त्रैमासिक परीक्षाको रिजल्ट आउट हुँदैछ। यहाँ धेरै प्यारेन्ट्सहरू आउनुभएको छ, विद्यार्थीहरूको पनि उपस्थिति छ। मजाले रमाइलो उत्सुकता एकदम उमङ्ग लिएका छन् मनमा। अनि धेरै प्यारेन्ट्स आउनुभएको छ। विशेष गरेर हाम्रो एउटा विद्यार्थी आफ्नो जातीय वेशभूषामा आएका छन्।
अलिक अल देखा न, अल अलिक टाढाबाट।
यिनी चाहिँ कुशवार, माझी कुशवार हुन् होइन, माझी कुशवार हुन्।
हो, ठिक छ, ठिक छ नि, जुत्ता नदेखा।
उनले आफ्नो वेशभूषाले सजाइएर आएका छन्। कक्षा 8मा कि कक्षा 6मा पढ्ने विद्यार्थी हुन् उनी चाहिँ। अनि यसरी आफ्नो वेशभूषाको मौलिकतालाई पनि हामीले दर्शाउन खोजिरहेका छौँ।
अलिक माथि हेर न सागर।
यो भनेको आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाजलाई मानेर आउनु भनेको आफूलाई बचाएर आउनु हो, आफ्नो संस्कारलाई बचाएर आउनुभयो। हामीले सधैँ आफ्नो संस्कारलाई बचाउनुपर्छ। यस्ता वेशभूषाहरूले हाम्रो जीवनमा हाम्रो संस्कृति लोप हुन लागेको संस्कृतिलाई बचाउने गर्दछ। र हाम्रो सागर कुशवार, अनि सागर कुशवारले आफ्नो वेशभूषा लगाएर आफ्नो एउटा सुन्दरताको एउटा पहिचान, एउटा गर्वको एउटा संस्कारको एउटा पहिचान गरेका छन्। कक्षा 8मा पढ्छन् उनी।
7 6मा।
र यो उनले लगाएर आउनुभएको यो पोसाकलाई यहाँ भएका जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, विद्यार्थीहरू छन्, हामी शिक्षकहरू सबैले खुसी लाग्यो, सबैले मन परायौँ। र यस्तै गरी आफ्नो संस्कृतिको जगेर्ना गर्ने हामीले गर्नुपर्छ। र यो आजको यो दिनलाई हामी एउटा रमाइलो उत्सवको दिन पनि लिन सक्छौँ। धेरै प्यारेन्ट्सहरू आउनुभएको छ। आज बच्चाहरूको रिजल्ट हो, प्यारेन्ट्सहरूको रिजल्ट हो यो आजको दिन। आफ्नो छोराछोरीले कस्तो पढ्नुभयो, के गर्नुभएको छ, कसरी लेखे, कस्तो प्रगतिहरू भइरहेछ भन्ने बारेमा हामीले सबै प्यारेन्ट्सहरूलाई बोलाएका थियौँ। उहाँहरू आउनुभएको छ र उहाँहरूलाई अहिले हामी रिजल्ट दिँदैछौँ। उहाँहरूको बच्चाहरूको विवरण बारेमा, बच्चाहरूको यथार्थ कुराहरूको के कस्ता छन् भन्ने बारेमा हामी आफ्ना प्यारेन्ट्सहरूलाई पनि यो अवगत गराउनेछौँ। त्यसपछि बच्चाहरूलाई रिजल्ट दिनेछौँ। भोलि हाम्रो वर्ष दिनको चाड तिज विशेष कार्यक्रम भएको हुनाले भोलि तिजको कार्यक्रम छ। भोलि तिज हो, महिलाहरूको महान पर्व भोलि तिज। त्यसले गर्दाखेरि आज यो रिजल्ट वितरण गरेर हाम्रो सकभर छुट्टी होला। त्यसपछि भोलि सबै महिलाहरूले आफ्नो तिज मनाउनु हुनेछ। र हाम्रो सागर कुशवारकोले आफ्नो वेशभूषा लगाएर आएको हुनाले यसलाई पनि हामी धेरै सम्मान गर्दै यो कार्यक्रम यहीँ।
बोल्न यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
साथीहरू गुड मर्निङ। मैले अलिक पछि स्वागत गरेँ यहाँहरूलाई। बच्चाहरूले म्याम म बनाउँछु बनाउँछु भने भ्लग आज स्कुलमा बनाउने कुनै मेरो मनसाय थिएन, तर म्यामहरूले के भन्छ बाबुहरूले बनाउने भन्नुभयो। त्यसपछि आज चाहिँ हाम्रो रिजल्ट डिस्ट्रिब्युट छ, किनकि भोलि 30 छ। आज चाहिँ रिजल्ट दिएर चाहिँ भोलि चाहिँ हामी भोलि पर्सि र आइतबार स्कुल छुट्टी हुनेवाला छ। यहाँ चाहिँ गार्जेनहरू टन्नै आउनु भएको छ, उहाँहरूलाई म देखाउँदैछु है त। उहाँ हुनुहुन्छ सबभन्दा अगाडि, उहाँको चाहिँ हस्बेन्डले चाहिँ हेर्नुहुन्छ अरे बाहिर होइन। ल कति खुसी हुनुहुन्छ होला अब देखेपछि है बिचरा। के भन्ने ल तपाईँको हस्बेन्डलाई भन्नु त?
मैले के भन्नु, के नि
ल I miss you भनिदिनु बिचरा।
I miss you भने।
ल ल है दाइ, तपाईँ जहाँ हुनुहुन्छ राम्रोसँग हेल्दी भएर बस्नु होला है। ल म सबैजनाको देखाइदिन्छु ल। गार्जेन आमा त म्याम तपाईँको झोला आइपुगेको छैन है, शिवानी दिदीलाई पठाएको छु लिनलाई। ल हाई गर्दै तिमीहरू, हाई। ए ल हाई हाई। आज के हो?
आज रिजल्ट हो।
के हो?
रिजल्ट।
रिजल्ट। यसको अलिक तोते बोली छ कि उहाँहरू चाहिँ रिजल्ट वेटिङ गर्दै हुनुहुन्छ। ल भन् ल, के भन्ने?
आज रिजल्ट हो।
अनि आज मेरो बर्थडे पनि हो। ल happy birthday Aditya, happy birthday. हस् ल ओके साथीहरू, नि गएर ल कपी नै पठाइदिएछ, कहाँनिर गल्ती गरेछ हेर्नु होइन। अब राम्रो गर्छ नि है। अब उहाँ पढेर नि यतिको गर्यो, यो त राम्रै कुरा हो त। अब चाहिँ कन्टिन्यू पढ्न पठाउनु। त्यो दुवैजनालाई एउटै विषयलाई होइन, दुइटालाई एउटा पढ्न दिउँ न त। यिनीहरूको त्यो
कङ्ग्रेचुलेसन।
फेरि उता मदरसै होइन, त्यता गएर अलिक समय गयो, केही छैन, अर्कोचोटि राम्रो हुन्छ। यो अहिलेको फाइनल होइन नि त, अझ दुईवटा एक्जाम त बाँकी नै छ। अहिले प्र्याक्टिकल त नम्बर थोरै हुन्छ, त्यो जोडेपछि अहिले त्यो टेन्सन नलिनु, टर्चर नदिनु है। ल अहिले जे छ त्यही ल।
म्यामको
छ यहाँ। साथीहरू आइपुग्यो स्कुलबाट। आज चाहिँ तपाईँलाई थाहा नै छ रिजल्ट दिएर चाहिँ बिदा थियो, त्यो कारणले गर्दा भर्खरै 12:30 जस्तो हुन थाल्यो। अनि हामी चाहिँ आइसक्यौँ, किनकि माइत जाने टाढा टाढा म्यामहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई नि सजिलो भयो र हामीलाई पनि सजिलो भयो। र हातमा बेल पात पनि टिपेर लिएर आएँ, म्यामहरू सधैँ टिप्नुहुन्छ क्या, अनि आज मलाई पनि टिपेर लान त, भोलि व्रतको दिनै किन टिप्नु त, आजै लिएर जानु, प्लास्टिकमा हालेर राख्नु अनि भोलि हाल्नु भनेर भन्नुभयो। अनि त्यो लिएर आएँ। सो साथीहरू आइपुगेँ, अब हेरौँ यहाँ के हुन्छ है त। साथीहरू म त स्कुलबाट आएपछि अनि एकछिन त अब त्यही फ्रीको टाइम बुढासँग समय बिताइहाल्यो, खाजा खाने, रेस्ट गर्ने, त्यसपछि अनि घाम पनि थियो नि त अलि बढी नै, त्यही भएर अहिले 5 बजीतिर चाहिँ हामी बुढाबुढी निक्लेको। अस्ति दर खान जाँदाखेरि पनि मैले यहाँनिर थ्रेडिङ पनि गरेको थिएन, मलाई त्यो यताउता गर्नु पर्दैन कि, एउटा थ्रेडिङ गरे हुन्छ, बाँकी त म आफै गर्छु नि त। अनि त्यो कारणले गर्दा अनि म त प्याक होला भनेर बेलुकाखेरि निस्क्यौँ न त भनेर चाहिँ अनि अहिले हामी बुढाबुढी निक्लेको। अनि बुढोलाई चाहिँ अब कपाल काट्नु भनेर अनि त्यसो उहाँलाई पठाइदिएँ, मलाई पार्लरमा छोडिदिनु भयो। अनि म चाहिँ थ्रेडिङ गरेर आएँ। कति लकी के म आफ्नै विद्यार्थीको हातबाट गरेँ, विद्यार्थीहरू पनि कति ठुल्ठुलो भइसके, तर अरूकोमै काम गरेको हो बिचरा। अनि त्यही भएर अब चाहिँ मेरो हस्बेन्ड उता कपाल काट्ने ठाउँमा हुनुहुन्छ, फोन गरे त आउनुहुन्थ्यो, तर यतिको लागि भनेर म आफै हिँडेर जाँदैछु उहाँ बाटोमा। अब सो ह्याप्पी तिज अग्रिम, आज दर खाने दिन। अब घरबेटी आन्टीले नै भनिरहनु भएको छ हामी सबैजनाको लागि दर खुवाउने रे भनेर, खोइ आन्टीलाई कहाँबाट सुर्चलले चाहिँ यसपालि हुन त ठुलै राख्न थाल्नु भएको जस्तो छ, यार्डभरि आँगनाभरि चाहिँ त्यो टेबल कुर्सीहरू पनि राख्नु भएको छ। अनि तिमीहरूलाई भरेलाई यता है भन्नुभएको छ, त्यही भएर आज उता पनि रमाइलो हुन्छ। सो म अहिले जाँदैछु मेरो हस्बेन्ड बाटोमा। साथीहरू आइपुग्न थाल्यो। मेरो हस्बेन्डको स्कुटर, हाम्रो स्कुटर चाहिँ यहाँनिर छ है, यहाँनिर छ। हेरौँ है त उहाँको रियाक्सन। यहाँ यताबाट लेखेर आउनुहुन्छ।
वाह क्या कट छ।
भइसक्यो
नदेखा जसरी बस्छ त, मलाई देखाएको थिएन कि देखेर पनि नदेखा जसरी बस्छ।
होइन? म नदेखेको।
ल ल ल, टाउको नहलाउनु। ओके साथीहरू, त मेरो बुढो यहाँ हिरो बन्दैछ। छोरी मान्छेलाई पो लाग्नुपर्ने तिज त। वा।
खै म त कतिजना लागेको थियो बाबा भनेर।
साथीहरू हेर्नु मेरो बुढा अनि हेर्नु म। कुन कट बाबा यो?
यो बस कट भन्छ, तर बस कटमा यो माथिको छोटो हुन्छ होइन, म चाहिँ लामो राखेर बस कट टाइपको गरेको, बुज कट है समथिङ के भन्छ।
ए ए ए उहाँले फर्स्ट टाइम काट्यो होला होइन?
अँ, फर्स्ट टाइम काट्यो।
ओके, तिज उहाँलाई लागेको छ, मलाई लागेको छैन। Big fan. Okay साथीहरू, मेरो घाँटी चाहिँ एकदमै त्यो अघि नैदेखिबाट अचानक दुख्न चाहिँ बिहानदेखि दुखिरहेको थियो, तर अघि नै दिउँसोदेखिबाट चाहिँ अचानक समायो। अनि मैले हेलमेट लगाएको देखेर छक्क नपर्नु, किनभने उहाँको कपाल काटेछ, त्यही भएर अनि म हाँक्न थालेको। ओके साथीहरू, अब हामी जान्छौँ रुममा, त्यसपछि भरे के हुन्छ हेरौँ है। अब धेरै रेकर्डहरू नि गर्न मिल्छ कि मिल्दैन, कपिराइटहरू आउने सम्भावना हुन्छ। भरे चाहिँ अब हाम्रो आफ्नो पर्सनल दर प्रोग्राम नभएर चाहिँ घरबेटी आन्टीहरूले राख्नु भएको दर प्रोग्राममा चाहिँ हामी सामेल हुँदैछौँ। उहाँको पनि तिज हो। साथीहरू, यहाँ चाहिँ अब हाम्रो घरबेटी अङ्कल आन्टीले चाहिँ तिजको चाहिँ दर कार्यक्रम राख्नु भएको छ। तपाईँहरूले हाम्रो पछाडि देख्न सक्नुहुन्छ, यता अगाडि पनि देख्न सक्नुहुन्छ। उता चाहिँ पकाउने कार्यक्रम हुँदैछ। म पनि हेल्प गर्न गएको आन्टीले, अनि सबै काम सकिसकेको रहेछ, किनकि म पार्लर गएर आउँदा ढिलो भइसकेको थियो। तपाईँले सोच्नुभयो होला अनि तिमी चाहिँ किन नगएको नि दर प्रोग्राममा, दर खान आफ्नो माइतमा भन्ने सोच्नुभयो होला। अब मम्मी पनि काठमाडौँ हुनुहुन्छ होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब मम्मी दाईहरू सबै उता हुनुहुन्छ, घरमा अब भाउजू मात्रै हुनुहुन्छ। अब त्यो पनि अब होइन, जो जो भए पनि अब बोलाएन गइन्छ होइन, बोलाउँदै नबोलाए चाहिँ कसरी गइन्छ। त्यो पनि यसलाई चाहिँ अन्यथा नलिनु होला, किनकि हामी जातिले चाहिँ तामाङ जाति पर्छ नि त। सो त्यो कारणले गर्दा यसलाई धेरै विशेष गरेर मनाइँदैन के, त्यही भएर त्यस्तो नराम्रो पनि लाग्दैन, किनकि हाम्रो कल्चरमा त्यस्तो पहिल्यैदेखिबाट छैन। यो चाहिँ जति पनि अरू हाम्रो समुदायले गर्नुभएको छ त्यो एडप्टेड हो होइन त बाबा, त्यो अरूको हेरेर सिक्नु भएको हो र उहाँहरूले गर्नुभएको हो, राम्रो कुरा हो। म एकदमै एप्रिसिएट गर्छु त्यो कुराहरूलाई। तर हाम्रोमा चाहिँ अझै अब मम्मी हुनुहुन्न, मम्मी हुनुभएको भए त भइहाल्नै हाल्थ्यो। त्यही भएर अब अझै यो कुराहरूलाई अझै त्यति चासोको विषयमा लिँदैन, त्यो कारणले गर्दाखेरि हो, अरू केही पनि हो होइन, अन्यथा नलिनु होला। सो मेरो बुढाले चाहिँ आज प्लानिङ त गर्नुभएको थियो कि मेरो बुढीलाई म स्पेसल फिल गराउँछु, यो यो बनाउने भनेर लिस्ट पनि तयार गर्नुभएको थियो होइन बुढा। अनि त्यसपछि अनि thank you बुढा। अनि त्यसपछि अनि तर गर्नु परेन, आन्टीले अगाडि दिउँसै भन्नुभयो कि तिमीहरूलाई खाना यतै है, दर छ है भन्नुभयो। अनि त्यसपछि फेरि हामी चुप लागेर बस्यौँ साथीहरू। सो अब उहाँहरूको बन्दैछ। मैले यो कुरा अगाडि नै भन्नु कारण के भन्दाखेरि अहिले म्युजिक बसेपछि हाम्रो अगाडिकै रुम हो, ठ्याक्कै हाम्रो रुमकै अगाडि हुन्छ यो है। अनि त्यो भएर कति त्यो म्युजिकले आवाज आउँदैन होला भनेर हो। हामी चाहिँ बुढाबुढी यहाँ इन्जोय गरिरहेको छौँ होइन बुढा? ह्याप्पी तिज बुढा।
Happy Teej to you.
Thank you. हामी पनि लगभग धेरै वर्षपछि हो बुढाबुढीसँगै भएको है। मेरो बुढोको बाहिर जाने काम थियो, तैपनि तिजले गरेर यस्तो अब बस्नु भएको छ।
Stopped.
ओके साथीहरू, मलाई चसै चसै। जुग जुग बाँचुन् शिरका स्वामी।
साथीहरू, बेलुकाको ठ्याक्कै 9:30 बजिसकेको छ। उहाँहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। मेरो स्वर त झन् झन् धस्दै गएको छ, झन् झन् धस्दै गएको छ। अब तिजको रमाइलो भयो। हाम्रो घरबेटीजीले पनि अर्गनाइज गर्नुभएको रहेछ होइन, उहाँहरूको आफ्नै साथी सङ्गतिहरू र हामीले चाहिँ अब यहाँ बस्ने भएर thank you so much. र अब चाहिँ हामी चाहिँ अब योभन्दा अगाडि चाहिँ भिडियो अगाडि बढाउन सक्दैनौँ, किन भन्दा गीत कन्टिन्यू बजिरहेछ होइन। सो हामी चाहिँ यता लुकेर आएको भनौँ न, नाच्न ताने ताने।
कम नाच्यो बाबा है, थुप्रै नाच्यो नि नाच्यो नि बाबा पनि।
धेरै नाच्यो, आमा कम नाच्यो है, हो नि, भन्नै नदिने, तान नाच तान नाच। अनि नाचेर अनि एकैछिन फेरि बिहान चाँडो उठ्न सकिँदैन भनेर सो हामी चाहिँ आइसकेका छौँ। सो आजको भिडियो यति नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यहाँहरू सम्पूर्णजनालाई 2081 सालको चाहिँ हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना।
त्यसको चाहिँ धेरै शुभकामना।
राम्रोसँग दर्खानु, स्ट्रङ भएर चाहिँ व्रत गर्नुहोला र अब आफूले सकेको गर्ने होइन, कसैलाई देखाउन कसैलाई गर्न जबरजस्ती किसिमको नबस्नु होला।
व्रत बस्नु आफ्नो
आफूले जस्तो सक्छ त्यस्तै किसिमको व्रत बस्नु होला। भेट्नेछ हामी भोलि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु होला लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा, हो कि होइन? अहिलेको लागि चाहिँ बाई बाई साथीहरू, By, happy Teej.
Bye bye, good night.